नमस्ते साथीहरू सबैजनालाई, तपाईहरुको लागि एउटा अर्को फेरि खुसीको खबर। यदि तपाईहरु मलेसियाको कम्पनीमा शून्य लागतमा काम गर्न आउन चाहनुहुन्छ भने भर्खरै मात्र एउटा नयाँ डिमान्ड गएको छ। जुन म्यान पावरमा त्यो डिमान्ड गएको छ त्यो म्यान पावरको पुरा लोकेसन र सम्पर्क नम्बर मैले यो भिडियोको लास्टमा राखेको छु। त्यो टिपेर तपाई सिधै त्यो म्यान पावरमा जान सक्नुहुन्छ। मलेसियाको एल्ना पिसिबी एसडिएन बिएसडी कम्पनीबाट गएको डिमान्ड हो र यो कम्पनीमा औद्योगिक अटोमेटिक उपकरण लगायत विभिन्न घरका अटोमेटिक उपकरणहरू बन्ने गर्दछ भने यो कम्पनीमा महिला पुरुष दुईटैले काम गर्छन्। तर यतिखेर डिमान्ड भन्ने नेपालमा 97 जना केटा साथीहरूको लागि डिमान्ड गएको छ। साथीहरू, यो मौकाको फाइदालाई नगुमाउनु होला है। यदि तपाईँहरू काठमाडौँ नजिकै हुनुहुन्छ भने अझै पनि 5 दिन बाँकी छ। यसको फाइनल अन्तर्वार्ता माघ 21 र 22 गते छ। त्यो अन्तर्वार्तामा तपाईँहरू सहभागी हुनुहोला। त्योभन्दा अगाडि गएर पासपोर्ट अप्लाई गर्न सक्नुहुन्छ। यो मौकाको फाइदा पनि तपाईँहरूले उठाउनु होला है। शून्य लागत भनिसकेपछि अब ओटीको कुरा गर्नुपर्दा कम्पनीको रुल्स अनुसार हुन्छ। बेसिक सेलेरी 1700 नै हो, तपाईँहरूलाई थाहा भएकै कुरा हो। पैसाको रेट अहिले बढेको छ। शून्य लागत छ भने ओटी चलोस् नचलोस् तपाईँहरू आउनुहोस्। अहिले मलेसियामा हरेक कम्पनीमा ओटी चल्छ, अर्डर अनुसार चल्छ, तर कम्पनीले चाहिँ ओटी चल्छ भनेर फिक्स चाहिँ गरेको हुँदैन साथीहरू है। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई welcome छ मलेसियामा। जानुहोस्, इन्टरभ्यू दिनुहोस्। इन्टरभ्यूमा तपाईँहरू सिलेक्ट हुनुभयो भने तपाईँहरू शून्य लागतमा आउन सक्नुहुन्छ। यो खुसीको कुरा हो। र म तपाईँहरूलाई अर्को सुझाव के दिन्छु भन्दाखेरि, यदि तपाईँहरू मलेसिया आउने नै हो भने तपाईँहरू मलेसिया आउनको लागि तपाईँहरू पर्खिराख्नु भएको छ भने वर्षौँदेखि तपाईँहरू अब यतिखेर मलेसिया भर्खरै कम्पनी सेक्टर खुलेको छ, डिमान्डहरू केही पैसा लगानी गरेर आउनुपर्ने र केही यस्तै शून्य लागतका डिमान्डहरू गइराखेका छन्। यदि हामी घरमा बस्यौँ, काठमाडौँमा भएनौँ भने यी शून्य लागतमा गएका डिमान्डहरू हप्ता दिनभित्रै फुल भइहाल्छ कि मान्छेहरू। त्यही भएर तपाईँहरू काठमाडौँमा बरु कतै भाँडा मस्काएर पनि पेट पालेर पनि 1-2 महिना बस्नुहोस् है। घर जाने अनि डिमान्ड आयो भनेर सोध्ने अनि त्यसपछि फेरि आउँदाखेरि खर्च धेरै बढ्छ है। त्यही भएको कारण बरु काठमाडौँतिर बस्नुहोस्, 1 महिना 1.5 महिना होइन बसेर जतिखेर अहिले धमाधम डिमान्ड गइराखेका छन् अनि तपाईँहरू चाहिँ पासपोर्ट अप्लाई गरेर अन्तर्वार्ता दिनुहोस्, अनि मात्र तपाईँहरू आउन मिल्छ। अनि तपाईँहरू आउनुहुन्छ, त्यो डिमान्ड अब फेरि सकिन्छ, फेरि घर जानुहुन्छ, फेरि अर्को डिमान्ड आयो भन्न बित्तिकैमा आउँदा आउँदै त्यो डिमान्ड फुल भइहाल्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू काठमाडौँ नै बसेको अति उत्तम हुन्छ है त। अनि अब यो मेन पावरको हेर्नुहोस्, यो मैले लोकेसन राखिदिएको छु र यो जुन डिमान्ड गएको छ यो मेन पावरको नाम हेर्नु र फोन नम्बरहरू सबै यही छन्। फोन गर्दाखेरि बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म मात्रै गर्नुहोला, बाँकी फोन नउठाउन पनि सक्छन्। सकभर म्यान पावर नै गएको अति उत्तम है तपाईँहरू। र युट्युब भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। र सोध्न मन लागेको कुराहरू सोध्नुहोला। हामी अहिले मलेसियामा नै छौँ। मलेसियामा हरेक कम्पनीहरूको बारेमा हरेक कुराहरू थाहा हुन्छ। हामी अहिले सेक्युरिटीमा छौँ। मैले पनि पहिला 10 वर्ष कम्पनीमा काम गरेको है त भन्दै आजको यो जानकारीमूलक भिडियो यहीँ राख्छौँ र भेटौँला अर्को भ्लग भिडियोमा। Bye bye.